क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगितामा हामीलाई स्वदेश र विदेशबाट सबैतिरबाट हामीलाई आर्थिक, भौतिक, सामाजिक र नैतिक रूपबाट हामीलाई सहयोग गर्ने सबै सबै सहयोगी मनहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूमा हुनुहुन्छ डेज नेपाल रिसोर्टका सञ्चालक आदरणीय लालमणि कुँवरज्यू, जसले यस खेलको लागि प्रथम पुरस्कार सौजन्य गरी रु 1,01,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई दोस्रो पुरस्कार सौजन्य गरेर आर्थिक भार कम पारिदिनुहुने, आर्थिक सहयोग गरिदिनुहुने आदरणीय कमला कुमारी बस्नेतज्यू र चेतबहादुर बस्नेतज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै उहाँहरूले हामीलाई रु 55,555 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोग गर्ने सहयोगी सङ्घ संस्थाहरूमा हुनुहुन्छ बेन्स नेपाल प्रालि, काठमाडौँ नेपाल, हिमालयन रेवा International Academy, Profound and Services, Khaireni 8, Rijal उद्योग बेल्सी, नेपाल आदर्श शिक्षा सदन, Modern English Boarding School, Daisy English Boarding School, Universal Granite, स्वर्गीय माता जीवकुमारी केसीको स्मृतिमा छोरा कृष्ण केसी र बुहारी सेविका पाण्डेले विदेशबाट हामीलाई सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी सागर अधिकारीज्यू, राजकुमार सुवेदीज्यू, सुमन थपलियाज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी स्वर्गीय भक्तबहादुर रावलको स्मृतिमा छोराहरू आतिश रावल र विवेक रावलबाट पनि हामीलाई विदेशबाट सहयोग प्राप्त भएको छ। त्यसै गरी स्वर्गीय हजुरआमा सीतामाया अधिकारीको स्मृतिमा नाति उमेश अधिकारीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी सिर्जना गिरीबाट, खैरेनी चेम्बर अफ कमर्सबाट, रुचि तन्दुरी रेस्टुरेन्टबाट, अविरल मोबाइल हाउसबाट, आस्था फाउन्डेसन खैरेनी 1बाट, Mango Pleasure Private Limited Mango Janjyoti हलबाट, मजाबी इन्टरनेसनल एन्ड एजुकेसनबाट, त्यसै गरी मदरल्यान्ड सेकेन्डरी स्कुल खैरेनी 8बाट, ओसियन एकाडेमी खैरेनी 6बाट, नेसनल बोर्डिङ स्कुल खैरेनी 8बाट, हेल्थ केयर मिनरल वाटर खैरेनी 6बाट, ओमजल खैरेनी 2बाट, ओमजल मिनरल वाटर, त्यसै गरी the next consultancy Khaireni 8बाट, Max way consultancy Khaireni 8बाट, mega polyclinic Khaireni 8बाट, चौधरी पोलिक्लिनिक खैरेनी 6बाट, केयर पोलिक्लिनिक खैरेनी 8बाट, पर्सा वेलनेस फार्मेसी नेक्सा क्लिनिक खैरेनी 8बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरू सबै सबैप्रति हामी युवा स्वर्णतारा क्लब हार्दिक आभार व्यक्त गर्दै हामीलाई सहयोग गर्ने सहयोगी सङ्घ संस्थाहरूमा अन्य धेरै संस्थाहरू हुनुहुन्छ, जस्तै अनिस सुनचाँदी पसल, सोएना किड्स जोन, न्यू पर्व म्याग्दी सुनचाँदी पसल, TVS Motor Showroom, CC Electric Cable, Bipul Shrestha, Jai Mahakali सुनचाँदी पसल, कुमार भेटवाल, मुकुन्द ढकाल, Chillies Restaurant, Bajaj Showroom, Shrimai Mankamana Hardware, Fusion Fashion, चिया किनार, ध्रुव लन्च एन्ड बार, सफल निर्माण, जयकाली रोडाढुङ्गा, साना किसान सहकारी संस्था खैरेनी 6, सिडिआरसी मन्टेसोरी खैरेनी 6, इजिपे चितवन, ह्याप्पी किड्स जोन, जयमा काली कानु Snooker, Eco Electric Rides, Skyway Management, Glow Sign Academy, हाम्रो इलेक्ट्रिक स्कुटर, लेकबहादुर पुनरत्न काष्ठ फर्निचर, न्यू आरओसी कोरियन सप, भरत उप्रेती, शुभम Auto and Tractor Parts, Suman KC र अजित केसीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी प्रकाश केसीबाट, कीर्ति भुजेलबाट, मनोज कुमार खड्कीबाट, अनिता खनाल, गणेश खनालबाट, पूजा तिवारी, हेजल घिमिरे मानन्धर, सनोज कुमार अग्रवाल, प्रशान्त श्रेष्ठ, गणेश थापा, सुजन पाण्डे पसल, ओम सूर्यकिरण सुनचाँदी पसल, होटल चुलेसी, मास्के Grocery Mart, Ajay Photo Studio, International English Model Secondary स्कुलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी एसके बेकर्स खैरेनी 8बाट, नमस्ते मिठो मोमो खैरेनी 8बाट, अनिता कडेलको स्मृतिमा अरुण कडेल खैरेनी 6बाट, अजय प्रसाद गुप्ता र इन्दु देवी गुप्ता खैरेनी 6बाट, आदर्श पौडेल, कर्निल तिवारी, राजाराम उप्रेती, गुणराज थपलिया, Export Education and Consultancy, Green View Cold and Coffee Khaireni 6बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी राउत कणेल खैरेनी 6 सुर्तनीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरू सबै सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मैले यो खेल चलाउने, खेल सञ्चालन गर्ने क्रममा हाम्रा सदस्य गणेश भुर्तेलज्यू घाइते हुनुभएको छ। उहाँको दुवै खुट्टामा चोट लागेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। गणेश भुर्तेललाई छिट्टोभन्दा छिट्टो निको होस्, हामी यही मञ्चबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै हाम्रो यस खेल सञ्चालनका क्रममा हामीलाई विभिन्न रूपबाट, प्रत्यक्ष र परोक्ष रूपबाट हामीलाई सहयोग गर्ने सबै सहयोगी मन र सहयोगी सङ्घ संस्थाहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेन्टमा सहयोग गर्ने न्यौपाने टेन्ट हाउसलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा साउन्ड पार्टनर आरबिएस साउन्डलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई सेक्युरिटी प्रदान गर्ने गढी सेक्युरिटीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै खेल मैदानमा कुनै पनि खालका अप्रिय घटना नघटोस् भन्दै हामीलाई इलाका प्रहरी कार्यालय खैरेनीबाट, इलाका प्रहरी कार्यालय खैरेनीका प्रहरी जवानहरूले हामीलाई सहयोग गर्नुभएको छ। ती सम्पूर्ण प्रहरी साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई पनि उहाँहरूले गर्नुभएको यो सहयोगको हामी उच्च सम्मान, उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई मिडियामा साथ दिनुहुने, हाम्रो यो खेललाई देश विदेश सर्वत्र पुर्याउने ग्रेट टेलिभिजनका सञ्चालक रामेश्वर रिजालज्यूलाई पनि म धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैले सम्पूर्ण नेपालीहरूले ग्रेट टेलिभिजनका मार्फत विदेशमा बसेर यो खेल युवा स्वर्णतारा क्लबले सञ्चालन गरेको खेललाई प्रत्यक्ष रूपबाट उहाँहरूले हेरिरहनु भएको छ, हेर्न पाउनु भएको छ। त्यो एउटा सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा म फेरि ग्रेट टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै यस्तै समन्वय र सहजीकरणका कार्यक्रमहरू यहाँले निरन्तर गरिरहनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। युवा स्वर्णतारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको क्वार्टर फाइनलको आज खेल गीतानगर बोइज क्लब गीतानगर भर्सेस हर्दी युवा समाज राप्ती नगरपालिकाको बीचमा सञ्चालन हुनेछ। अबको केही बेरमा हामी यो खेललाई सुरु गर्न गइरहेको छौँ। त्यसै गरी हामीलाई मिडियामा सहयोग गर्ने रुकेश श्रेष्ठ, अरुण नेपाल हुनुहुन्छ जानकारी खबरबाट रुकेश श्रेष्ठ हुनुहुन्छ, उहाँको पर्सनल भ्लगबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई मिडियामा सहयोग गर्ने खैरेनी न्युजबाट उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मैले फेरि पनि भन्न चाहेँ, प्रथम पुरस्कार सौजन्य गर्ने डिज्नी पार रिसोर्टका सञ्चालक लालमणि कुँवरज्यूलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै द्वितीय पुरस्कार सौजन्य गर्ने कमला कुमारी बस्नेत, चेतबहादुर बस्नेतज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।